हे गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ मेरो दाजुभाइहरूलाई। म चाहिँ भर्खर उठेर खाजासाजा खाएर बसिरहेको छु है। घाम त्यही हो दाजुभाइहरू, छेकिरहेको गाह्रो चाहिँ। अब चाहिँ त्यही हो, काम गर्न जानुपर्ने हुन्छ बारीतिर काम है, यताउति काम गर्ने हो है, मजाले काम गर्नुपर्छ। म चाहिँ खाजासाजा खाएर है अब काम गर्न लाग्यो। त्यही हो, अब काम गर्नुपर्ने हुन्छ दाजुभाइहरू। आज चाहिँ अर्को दिन है। अब टक्क मामाको घरमा आएको थियौँ, सम्धी घरमा है, सम्धी घरमा छु र टक्क बाह्रमा हामी चाहिँ घरबाट निस्किएको है। दुईजना सम्धीहरू यता हुनुहुन्छ। अब हिजो त्यस्तै भयो है, हिजो अब त्यही कामसाम गरियो। मौसम फेरि खत्रै छ है, देख्न सक्नुहुन्छ, घाम पनि लाग्यो है। अनि तिनजना भएर चाहिँ पसल जाँदैछ है। देख्न सक्नुहुन्छ मौसम खत्रै छ फेरि, दुईजना सम्धीहरू पनि खत्रै छ दाजुभाइहरू है। हामी यहाँ पसलमा आएको थियौँ, अब यहाँ जिम सिम गर्ने यताउति छ अरे है। गाउँतिर आनन्दै छ। जिम हान्ने भए यहाँ फेरि डम्बल कि के भन्छ नि यो रहेछ है। टक्क बारेमा जिम गर्ने भए यहाँ रहेछ, देख्न सक्नुहुन्छ। अब सम्धीले जिम हान्छ है, हान्न लाखा। हाम्रो जिम गर्ने ठाउँ चाहिँ यही हो, त्यही हो। अहिले चाहिँ बिहानको है 9 बजिरह। हामी चाहिँ भर्खर उठेर चाहिँ फ्रेस सेस भएर यता मुखसुख धोएर चिया सिया खाएर चाहिँ हामी यहाँ पसलमा आएको थियौँ कि यहाँ जिम गर्ने ठाउँ छ भन्छ सम्झीले, छैन रहेछ, यही रहेछ जिम गर्ने ठाउँ। एउटा के भन्छ यो डम्बल कि के भन्दो रहेछ, त्यो एउटा मात्रै रहेछ है। टक्क अब चाहिँ त्यही हो है। म चाहिँ हुन्छ नि हिजो राति आएको थिएँ नि त, कामसाम गरियो है हिजो। अनि सम्धीकोमा यता सम्धीसँग भेट्न आएको थियौँ। अनि प्रायः भेटिरहेको हुन्छ है, अब एक्लै घरमा एक्लै हुन्छ नि त। ल ठिक छ, मौसम खत्रै छ फेरि घाम है, हिजो थिएन फेरि घाम, आज चाहिँ खत्रै लागिरह। अब चाहिँ त्यही यहाँ एकछिन जिम हान्न आएको थिएँ है। यहाँ एउटा डम्बल के रहेछ है, यहाँ देख्न सक्नु, यही एउटा रहेछ। मैले आम्मामा कति के छ भन्ठानेको छैन रहेछ। ल ठिक छ, अब चाहिँ हामी यहाँ पसलमा हल्का सामान सामान किनेर चाहिँ घर चलिदिनु पर्ने हुन्छ सम्धी घरमा, यहीँ तल हो घर चाहिँ। दाजुभाइहरू है, अब सम्धीहरू त्यहाँ माथि एकछिन जाने अरे, एकछिन घुमेर आउने अरे भन्यो। म चाहिँ त्यहाँबाट छुटेर चाहिँ यहाँ घरमा आएको छु। सम्धीहरू एकछिनमा आउँछ, देख्न सक्नुहुन्छ। ल घाम पनि लागिरह खत्रै। ल गर्मी भयो नि त, घाम लाग्यो गर्मी भयो है। घरमा एक्लै हुन्छ भनेर यहाँ सम्धीसँग यसो गफसफ गर्न भेट्न आएको थियौँ है। अब चाहिँ दिउँसोतिर बेलुकातिर चाहिँ घर चलिदिनु पर्ने हुन्छ। घाम पनि खत्रै लागिरहेछ यार। त्यही हो दाजुभाइहरू है, आनन्द काम गर्यो, खायो, बस्यो घरतिर है, यस्तै छ। अब चाहिँ कपाल नै बिजोगै भएर रहेछ र अब नुहाउनु पर्ने हुन्छ। हामी तिनजना भएर चाहिँ है यहाँ ग्राउन्डभित्र, ग्राउन्ड चाहिँ खत्रै भइरहेछ है। यहाँ राम्चीको ग्राउन्ड हो यो चाहिँ है, देख्न सक्नुहुन्छ दाजुभाइहरू चाहिँ है। यहाँबाट छुट्टिनु पर्ने हुन्छ। ल सम्झी है, राम्रोसँग बस्नु है। अब ल सम्झी, ल अब म चाहिँ यहाँबाट छुट्टिनु लाग्यो। ल राम्रोसँग बस। दुईजना सम्झीहरू है, यहाँबाट चाहिँ हामी छुट्टिएर चाहिँ म चाहिँ घर चल्दिएको है, घर जानुपर्ने हुन्छ। बादलहरू नै आम्मा कसम भने है, गाह्रो छ, खत्रै भइरहेछ कि है दाजुभाइहरू है। म चाहिँ घर पुगेर है लुगासुगा धोएर है बसिरहेको छु। अहिले चाहिँ हुन्छ नि, अहिले अब रात पर्न लागिसक्यो है, 5 बजिसक्यो। 5 बजी नै हुन्छ नि पुरै अँध्यारो हुन्छ गाउँतिर है, एक्लै ठिस लाग्ने कि है। शान्त सुन छ पुरै गाउँतिर है। मान्छेहरू सबजना हुन्छ नि कामतिर बिजी हुन्छ है, साथी नै हुँदैन भने ठिस लाग्ने कि है, एक्लै हुन्छ भने। ल ठिक छ दाजुभाइहरू, यस्तै छ है गाउँतिरको चलपल। आनन्द सुनसान छ है। आम्मामा, सरर पानी पर्न लाग्यो, खत्रै भन्नु नि पानी पर्न लाग्यो, हेर्न सक्नुहुन्छ। बिहान र हुन्छ नि, बिहान र दिउँसो चाहिँ अति नै गर्मी भइरहेको थियो, अहिले त छैन कि, पुरै हुन्छ नि हुस्सु लागिरहेको। ठिक छ, यस्तै हो गाउँतिर है। केटाहरू नभएको होइन, फेरि केटाहरू छ, तर हुन्छ नि कामतिर बिजी हुन्छ कि सबजना हुन्छ नि, घरमा एक्लै हुन्छ है, ठिस लाग्ने। अब त्यही त हो नि, आफ्नो हुन्छ नि प्राइभेट लाइफ छ, अब त्यही त हो नि। त्यही हो दाजुभाइहरू। अस्ति भर्खरै फेरि सचिन परियार है, त्यस्तो सानो उमेरमै हुन्छ नि गाह्रो छ है जिन्दगी। गाउँतिर फेरि है आनन्द यस्तै हो। मुला यताउति रोप्या है, खत्रै भइरह। दुःख गऱ्यो भने हुन्छ जहाँ पनि है, दुःख गर्नु पर्यो है। अब दुःख नगर्ने को छ र है संसारमा है, त्यही भएर दुःख नगर्ने को छ र है, सबजना हुन्छ नि दुःख गरिरहेको हुन्छ। अब हुन्छ नि फ्युचरमा केही हुन्छ कि भनेर दुःख गरिरहेको हुन्छ। गाउँतिर पनि त्यस्तै हो, काठमाडौँ बस्ने नि आनन्दले काठमाडौँतिर बस्ने नि त्यही हो है, दुःख गरिरहेको हुन्छ। दुःख गर्नु पर्यो है, खानु पर्यो, लाउनु पर्यो, त्यही त हो नि है दाजुभाइहरू। त्यही हो दाजुभाइहरू, युट्युबमा गएर चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिनु पर्यो कि सपोर्ट गरिदिनु पर्यो दाजुभाइहरू है। जाडोको मौसम छ है दाजुभाइहरू, आफ्नो ख्याल गर्नु होला है। म चाहिँ यहाँ हल्का काम ल्याएको थिएँ, अब यो फिर्कीलाई यता सार्नुपर्ने हुन्छ है। ल फिर्कीलाई पनि यता सार्यौँ, अब चाहिँ माथि घर चल्नु पर्ने हुन्छ है। मलाई चाहिँ हुन्छ नि, म चाहिँ हुन्छ नि अब त्यही 15 वर्ष, 14-15 वर्षको उमेरमा चाहिँ काठमाडौँ गएर चाहिँ हुन्छ नि होटेलमा गेस्ट हाउसमा के गेस्ट हाउसमा काम गरेको थियौँ है, सुनधारामा है, त्यो धरहरानिर चाहिँ काम गरेको थियौँ। कति एक साल ठ्याक्कै एक साल, एक साल अलिक पुगेन कि 11 महिना 10-11 महिना जति काम गरेको थियौँ है। रातिको 12 बजे नि फेरि खुल्ला हुने कि हाम्रो चाहिँ है, रातिको 12 बजे नि खुल्ला हुने। अनि पहिले के भयो भन्दाखेरि मलाई थाहै थिएन कि मान्छे हेर्दाखेरि यस्तो सुन्दर के, यस्तो च्वाक खत्रै देख्ने है, मेकअप सेकअप यताउति लाएर चाहिँ खत्रै देख्ने कि, तर त्यो केटीको हुन्छ नि, अब केटी है केटा हो है, तर भोइस चाहिँ हुन्छ नि केटाको भोइस भन्ने खत्रै है। तर्सिरह म त यस्तो हुन्छ नि खत्रै तर्सिरह कि म। थेट केटी हेर्दाखेरि त पुरै केटी, तर त्यसको भोइस हुन्छ नि, त्यसको स्वर केटाको छ कि पुरै केटाको। आमामा। एक वर्ष जति काम गरेको थियौँ है, तर पैसा पनि दिएन कि। तलब त्यही कति भन्दाखेरि 9-10 हजार त्यस्तै थियो होला, त्यस्तै होला। म बच्चै थिएँ नि त, पुरै सानो, 14-15 वर्षको उमेरमा है, खत्रै लाग्ने भने। आमामा। अब त्यही हो, अब एक 10-11 महिना जति काम गरेको थियौँ। अब पैसा नि हुन्छ नि दिएन, दिएन भन्नाले अब त्यही हिसाब गर्दाखेरि त 1 लाख त्यस्तै बढी निस्किन्छ, तर पनि मलाई चाहिँ हुन्छ नि 15,000 कि कति मात्र दियो कि, तर पनि ठिक छ, केही छैन है, दियो केही छैन। त्यही हो, गाह्रो छ काठमाडौँतिर फेरि खत्रै है। पहिलो पहिलोचोटि त फेरि खत्रै ठिस लाग्ने कि बसमा चढ्दाखेरि हुन्छ नि, मलाई पहिला फर्स्ट फर्स्टमा त थाहै थिएन नि त, पुरै बच्चै थियो। के भयो भन्दाखेरि अब मैले चाहिँ हुन्छ नि बसमा 1000 रुपियाँ दिएको थिएँ कि, 1000 रुपियाँ दिएको थियो, तर हुन्छ नि भाडा चाहिँ 20 रुपियाँ हो नि त भाडा, मैले 1000 रुपियाँ दिएको थिएँ, तर फिर्तै दिएन कि मलाई। खत्रै पुरै हुन्छ नि सानै थिएँ म त, म त्यही 16-17 वर्षको उमेरको थिएँ नि त, अनि पैसै नदिएर कि।
फिर्ता पैसा नदिएर। मैले चाहिँ 1000को दिएको थिएँ, अब मसँग चेन्ज भएन नि त, अनि 20 रुपियाँ कटाएर दिनुपर्ने ठाउँमा दिएन क्या, 1000 रुपियाँ नै लिएर भागिदियो मान्छे त। खत्रै ठिस लाग्ने है। काठमाडौँमा चाहिँ सोझो हुन्छ नि, सोझो भएर चाहिँ नहुने रहेछ कि, खत्रै ठगिदिन्छ भने। त्यही हो, काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्ने।
काले। हात देऊ त। ओ, गुड।
अब आजको दिन यस्तै भयो है, त्यही त, यस्तै भयो आजको दिन। भिडियो कन्टिन्यू आउँछ है, भिडियो चाहिँ हेर्दै गर्नु होला, माया देखाउनु पर्यो दाजुभाइहरू है। आजको दिन यस्तै भयो। भिडियो कस्तो लाग्यो है, भिडियो कन्टिन्यू आउँछ, कस्तो लाग्यो लाइक कमेन्ट चाहिँ ठोकिदिनु पऱ्यो है, माया देखाउनु पऱ्यो दाजुभाइहरू। त्यही हो दाजुभाइहरू है, आजको भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। See you.